दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। बालेन शाहको राजनीतिक एन्ट्रीले कुन कुन नेताको राजनीतिक धरापमा पर्यो त? सबै किन डराउँछन् बालेन शाहसँग? यसको पूरा जानकारी। महालेखा परीक्षकको प्रतिवेदन, विश्वविद्यालयका अतिक्रमित जग्गा फिर्ता गरी आयमूलक कार्यमा उपभोग गर्न सुझाव। सरकार परिवर्तनको चर्चाले सुदूरपश्चिममा राजनीतिक तरंग, के होला त कांग्रेस एमालेको गठबन्धन? एमाले सचिवालयको बैठक सोमबारका लागि किन सारियो त? वरिष्ठ अधिवक्ता भट्टराईको टिप्पणी। प्रधानमन्त्री बालेनका अघि सभामुख र राजसभा सांसद लम्पसार परे। कांग्रेस फुटको संघारमा पुगेको भनाई गगन सिंहको कांग्रेसको सभापति बन्न सकेनन् पूर्णबहादुर खड्काले गरी पार्टी नयाँ गठन गर्ने संकेत। प्रधानमन्त्री कार्यालयको नाम जोडेर सचिवलाई धम्की दिने व्यक्ति पक्राउ। चितवनमा मोटरसाइकल दुर्घटना, 21 वर्षीय युवकको ज्यान गयो। रूपन्देहीमा मोटरसाइकल दुर्घटनामा परेर एकजनाको मृत्यु। प्रयोगशाला सिप विकासका लागि विश्वविद्यालयद्वारा तरकारी खेती विस्तार। बालेन शाह सरकारको दिनानुदिन नयाँ नयाँ कामले पुराना दलहरू डरको खेतीमा, अब राजनीतिमा उठ्न नसक्ने गरी पछारिएको जिकिर। भारतसँग लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा बालेन शाहले कुरा उठाउने जुकुर। अब भारत जानलाई पनि पासपोर्ट चाहिने सम्भावना। प्रधानमन्त्री कार्यालयको नाम जोडेर सचिवलाई धम्की दिने पक्राउ। कांग्रेसको भित्रभित्रै पार्टी विभाजनको रेखा। किन बालेन शाहको पछाडि परिरहन्छन् हर्क साम्पाङ? प्रधानमन्त्री बालेन्द्र शाहलाई भगोडा भन्दै यसरी किन गरे त अपमान? वडा सचिवलाई धम्की दिने खड्कालाई कारबाही गर्न सिफारिस। बाँदर धपाउन गएकी महिलाको बारीमै मृत्यु भयो। विश्वको सबैभन्दा सक्रिय आतंकवादी मारिएको ट्रम्पको घोषणा। सुन्दर कारागारबाट महिला कैदीबन्दी फरार। फोनमा सरकारी कर्मचारी धम्क्याउने राजसपाका कार्यकर्ता खड्का पक्राउ। दर्शकवृन्द, अब भने पुरा समाचार। आजकल नेपालमा एउटा नयाँ रोग फैलिएको छ, बालेन फोबिया। यो रोग खास गरी ती मानिसहरूमा देखिन्छ जसले वर्षौंसम्म राजनीतिक भनेको आफ्नो घरको बिर्ता, आफ्नो ससुरालीको पेवा ठान्ने गर्दथे। जनतालाई चुनावको बेला सम्झने र चुनावपछि बिर्सिने परम्परालाई लोकतन्त्रको संस्कार मानेका थिए। तर अचानक एउटा स्वतन्त्र युवा आयो, र्याप गाएर व्यवस्थामाथि प्रश्न उठायो, मेयरको चुनाव लड्यो, जित्यो, पुराना राजनीतिक गणितलाई उल्टाइदियो। त्यही दिनदेखि धेरैको निद्रा हराम भएको छ, धेरैको झुटको व्यापार सकिएको छ। अहिले त्यही व्यक्ति प्रधानमन्त्री बनेको छ, जनताको मन जित्न खोज्दैछ। कसैलाई उनको बोलीले तर्सायो, कसैलाई उनको मौनताले, कसैलाई उनको निर्णयले टाउको दुख्यो भने कसैलाई उनको लोकप्रियताले। अनि सुरु भयो बालेन फोबिया। कर्मचारीहरू निजामती होउन् या शिक्षक होउन् वा प्रधानाध्यापक, राजनीतिकमा देख्ने कारबाही गर्ने निर्णय भर्खरै गर्यो र खतरै फोबिया निस्कियो। यो फोबियाको लक्षण निकै रोचक रहेको छ। बिहान आँखा खुल्न साथ सामाजिक सञ्जालमा खोलेर आज बालेनले के गर्यो भनेर हेर्नु, दिउँसो चिया पसलमा बसेर देश चलाउन अनुभव छ र भन्नु, अनि बेलुका टेलिभिजनको बहसमा बसेर यस्ता केटाले राजनीतिक बिगार्छन् भन्दै टाउको हल्लाउनु। अझ कतिपयलाई यस्तो डर छ कि कतै जनताले काम गर्ने मानिस खोज्न थाले भने आफ्नो राजनीतिक पसल नै बन्द हुन्छ कि। कसैले बालेनको हरेक काममा खोट खोज्नु उनीहरूको राष्ट्रिय कर्तव्य जस्तै बनेको छ। सडक सफा गर्यो भने समस्या, डोजर चलायो भने समस्या, चुप लाग्यो भने समस्या, बोल्यो भने झन् ठुलो समस्या। आखिर समस्या बालेन होइन हो कि मनमा पसेको डरको समस्या हो? हाम्रो पुराना राजनीतिक हिमायती महापुरुषहरूको हालत त झन् दयनीय रहेको छ। उखान टुक्का, रमाइलो र खोक्रो लोभ देखाएर जनतालाई लोभ्याउने दिनको अन्त्य भयो। उनीहरू वर्षौंदेखि भाषणको खेती गर्दै आएका थिए, सपनाको विकासको सपना बेच्थे, आश्वासनको फुल बाँड्थे अनि जनतालाई अब आउने चुनावमा भन्दै सधैँ भविष्यको टिकट काट्थे। तर बालेनले आएर त्यो पसलको ताला पसलमै ताला लगाइदिएको छ। उनले भाषण कम गर्ने, काम धेरै देखाउन थालेका छन् अनि पुराना नेताहरूलाई ठुलो समस्या पर्दै गएको देखिएको छ। अब जनतामा के सुनाउने, किनकि जनता अब भाषणभन्दा नतिजा हेर्न चाहेका छन्। यही परिवर्तन र धेरैको लागि त्रासदीपूर्ण बनेको छ। काठमाडौँको सुन्दरा स्थित केन्द्रीय कारागारबाट एक महिला कैदी फरार भएकी छन्। महिला ब्लकमा रहेकी 25 वर्षीय सपना तामाङ शुक्रबार बिहान करिब 1:30 बजे कारागारको कम्पाउन्डको पर्खाल नागेर भागेको प्रहरीले जनाएको छ। उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी प्रवीण धितालका अनुसार तामाङ शरीर बन्धक र ज्यान मार्ने उद्योग मुद्दामा कैद सजाय भोगिरहेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा उनले झ्यालबाट चढेर पर्खाल नाग्दै फरार भएको खुलेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
उता तत्कालीन गृहमन्त्री तथा सांसद सुदन गुरुङले आफू विरुद्ध छानबिन समिति बनेको र सरकारले सत्य तथ्य बाहिर ल्याउने आफू ढुक्क रहेको बताएका छन्। यदि आफूबाट कुनै गल्ती भएको प्रमाणित भए वर्तमान सरकारले कुनै पनि हालतमा नजोगाउने र कारवाही गर्ने भन्दै उनले आफूले कुनै पनि गलत काम नगरेको दावी गरेका छन्। पत्रकारसँग कुराकानी गर्दै गुरुङले भने, हाम्रो सरकारले कसैलाई पनि छाड्दैन, हाम्रै श्रम मन्त्रीलाई त छाडेन भने मलाई झन कुनै हालतमा छाड्दैन। पहिलाको दलहरू जस्तो यताउति म्यानुपुलेट गरेर वासिङ मेसिङमा धोएर ल्यायो भन्ने हाम्रोमा हुँदैन। गुरुङले समिति गठन हुनुअघि नै दलका प्रमुख नेताहरूले आफूले कुनै गलत काम त छैन भनेर प्रश्न समेत गरेको बताएका छन्। उनले थपे नेताहरूले गलत गरेको पाइए कारवाही हुन्छ है भनेर पहिले सचेत गराइसकेका छन्। म ढुक्क छु, मेरो कुनै गल्ती छैन। यसैबीच रासपा नेत्री एलिजा गुरुङले शुक्रबार नेपाली उत्पादनमा आधारित महिलाहरूका लागि सञ्चालन गरिएको कपडा पसल चिनोको उद्घाटन गरेको पनि जानकारी आएको छ। उता पर्यटन विभागले यस वर्षको वसन्त सिजनमा हुने हिमाल आरोहणका लागि अहिलेसम्म 1181 जनालाई अनुमति दिएको जनाएको छ। विभागले विभिन्न हिमालमा हुने आरोहणको लागि मे 15 देखि 1181 जनालाई अनुमति दिएको जानकारी दिएको छ। मार्चदेखि मे 15 सम्म 283 महिला र 898 पुरुषलाई अनुमति जारी भएको विभागले जनाएको छ। यस अवधिमा सबैभन्दा धेरै सगरमाथा आरोहण गर्न 495 जनाले अनुमति पाएका छन्। यस्तै आरोहण अनुमति लिने सबैभन्दा बढी चीनका 156 जना, अमेरिकाका 150 जना, भारतका 97 जना, बेलायतका 74 जना, जर्मनीका 72 जना, रसियाका 70 जना रहेको विभागले जनाएको छ। पर्यटन विभागले यस वर्षको वसन्त सिजनमा हुने सगरमाथा आरोहणका लागि अहिलेसम्म 494 जनालाई अनुमति दिएको छ। त्यस्तै विभागले सगरमाथा आरोहणका लागि मे 15 सम्म 51 टिमको 105 महिला र 298 पुरुष गरी कुल 494 जनालाई अनुमति दिएको जानकारी दिएको छ। यस अवधिमा सबैभन्दा धेरै सगरमाथा आरोहण गर्न चीनका 25 महिला र 83 पुरुष गरी 109 जनाले अनुमति लिएका छन्। यस्तै अमेरिकाका 9 महिला र 68 पुरुष गरी 77 जना, भारतका 26 महिला र 35 पुरुष गरी 61 जनाले अनुमति लिएको विभागले जानकारी दिएको छ। यी अनुमतिबाट अहिलेसम्म 1,25,84,60,594 रुपियाँ राजस्व सङ्कलन भएको विभागले जनाएको छ। त्यस्तै भारत नेपाल सीमा नाकाबाट सर्वसाधारणले ल्याउने 100 रुपियाँभन्दा माथिका सामानमा कर भन्सार अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि रोकिएको छ। सर्वोच्च अदालतले 100 रुपियाँ माथिको दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क रोक्न अन्तिम आदेश जारी गरेसँगै फेरि उस्तै बेथिति भएको छ भने बर्डरबाट फेरि तस्करी सुरु भएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुइयाल र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क नलिन आदेश दिएको हो। अदालतले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, भन्सार विभागका नाममा यो आदेश जारी गरेको छ। सर्वोच्चको आदेशसँगै तराई मधेसका नागरिकले ठूलो राहत महसुस गरे पनि फेरि ठूलो बेथिति सुरु भएको बताइएको छ। विभिन्न व्यक्तिहरूले राहत महसुस गरेको बताए पनि धेरै व्यक्तिहरूले भने फेरि चलखेल सुरु भएको र फेरि नेपाललाई उही अवस्थामा पुर्याएको जिकिर गरेका छन्। तनहुँ मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत दमौली बजारमा निर्माणाधीन 4 लेनको पुल भौतिक प्रगति 84% पुगेको छ। ब्यास नगरपालिका 4 र 5 मादी नदीमाथि निर्माण भइरहेको पुलको आर्थिक तर्फ 81.2% प्रगति भएको छ। उक्त खण्डमा इन्जिनियर विष्णुप्रसाद पाण्डेले पुल निर्माण तथा तीव्र गतिमा भइरहेको जनाउँदै हाल दुवैतर्फको फाउन्डेसनको काम सकिएको, आर्क डिजाइनर निर्माण भइरहेको बताए। उनका अनुसार 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी उक्त पुलको काम सुरु गरिएकोमा गत भदौ 21 गते ठेक्काको म्याद सकिएपछि आगामी असार 11 गतेसम्म म्याद थप भएको जनाएको छ। इन्जिनियर पाण्डेका अनुसार पुल निर्माणका लागि 20 2079 साउनमा सम्झौता भएको थियो। 315 मिटर लामो पुलमा 6वटा स्पान रहनेछन्। पुलको वरिपरि 2 दुई प्री पेस्टड बक्स अर्डर स्पान सम्पन्न भइसकेका छन्। उनका अनुसार फाउन्डेसनबाट सुपर स्ट्रक्चरको काम सकिएको छ। उनले भने मिडल स्पानमा दुईवटा कङ्क्रिट नेचर आर्क ब्रिज हो, त्यसको काम भइरहेको छ। इन्जिनियर पाण्डेका अनुसार रु 1 अर्ब 21 करोड भ्याटसहित लागतमा निर्माण भइरहेको पुल 23 मिटर चौडा एउटै मोनोलिथिक स्ट्रक्चर भएको यो मुलुकको पहिलो पुल हो। निर्माण कम्पनी अर्कन जेडीआइस्ट जेबीका साइट म्यानेजर दिनेश कुमार श्रेष्ठले थपिएको म्यादभित्रै काम सम्पन्न गराउन आफूहरू लागि परेको बताएका छन्। पृथ्वी राजमार्गको सबैभन्दा लामो आर्क डिजाइनको उक्त पुल 4 लेनको हुनेछ। हाल नदीमाथि रहेको 2 लेनको पुल 370 मिटर लम्बाइको छ। सोही पुलभन्दा करिब 50 मिटरको दूरीमा नयाँ पुल निर्माण भइराखेको छ।
पार्टीको बृहत्तर एकता र भावी कार्यदिशाको विषय छलफल गर्न नेपाली कांग्रेस कर्णाली प्रदेश कार्य समितिले विचार गोष्ठी आयोजना गरेको छ। शनिबार आज सुरु गोष्ठी 2 दिन अर्थात् आइतबारसम्म सञ्चालन हुने कांग्रेस कर्णालीले जनाएको छ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको प्रमुख आतिथ्यता र पार्टीबाट कर्णाली प्रदेशका मुख्यमन्त्री समेत रहेका प्रदेश संसदीय दलका नेता जीवन बहादुर शाहीले विशेष आतिथ्यतामा विचार गोष्ठी सुरु गरेको प्रदेश सभापति ललित जङ शाहीले जानकारी दिएका छन्। वीरेन्द्र नगरमा आयोजित कार्यक्रममा कर्णालीबाट प्रतिनिधित्व गर्ने वर्तमान र पूर्व पदाधिकारी तथा सदस्य, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, संघीय सांसद, प्रदेश सांसद, पार्टीका तर्फबाट निर्वाचित जिल्ला संयोजन समिति प्रमुख एवं उपप्रमुख, नगरपालिकाका मेयर, उपमेयर, गाउँपालिकाका प्रमुख, उपप्रमुख, कर्णाली प्रदेश कार्य समितिका भातृ तथा शुभचिन्तक संस्थाका पदाधिकारी, क्षेत्र, प्रदेश र पालिका सहभागिता भएका छन्। यस्तै सुर्खेत जिल्ला कार्य समिति, जिल्ला क्षेत्रीय कार्य समिति पदाधिकारी, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, भातृ तथा शुभेच्छुक संस्थाहरू प्रमुखहरू, वडा सभापति र वडा अध्यक्षहरूलाई कार्यक्रममा सहभागी गराइएको छ। प्रदेश महामन्त्री निरञ्जन केसीले पार्टीको बृहत्तर एकताका लागि विचार गोष्ठीको आयोजना गरेको बताए। उनले संघदेखि स्थानीय तहसम्म कर्णाली कांग्रेस पहिलो पार्टी रहेको बताउँदै यसलाई अझ एकताबद्ध बनाउनका लागि विचार गोष्ठीको महत्त्वपूर्ण सन्देश प्रवाह गर्ने दावी गरेका छन्। कर्णालीबाट एकताको सन्देश प्रवाह गर्न विचार गोष्ठी आयोजना गरेका हुँ उनले भनेका छन्। त्यस्तै सप्तरीको प्रहरीले ठूलो परिणाममा लागू औषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। धनुकुट्टा सागुरोगढी गाउँपालिका वडा नम्बर 1 का 33 वर्षीय महाप्रसाद लिम्बू र मोरङको लेटाङ नगरपालिका वडा नम्बर 5 का 47 वर्षीय बलबहादुर लिम्बू 141 किलोग्राम गाँजासहित बिहिबार पक्राउ परेको छ। सुरु पूर्व पश्चिम राजमार्गको खड्क नगरपालिका 5 रञ्जितपुर खण्डमा सवारी चेक जाँचको क्रममा ठूलो परिणाममा गाँजासहित उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। धरानबाट लहानतर्फ जाँदै गरेको को 1 च 2667 नम्बरको पिकअप भ्यानलाई शङ्का लागेर खानतलासी गर्दा भित्र लुकाएर राखिएको 14 पोकामा कुल 141 किलो गाँजा फेला परेको सप्तरीको प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक डम्बर बहादुर पुरीले बताउनु भएको छ। पिकअप भ्यानसहित दुवैजनालाई नियन्त्रणमा लिएर सप्तरी जिल्ला अदालत राजविराजबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइराखेको छ। यसैबीच सवारी ज्यान मुद्दामा विगत 8 महिनादेखि फरार रहेका एक प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। घटनामा संलग्न रही फरार रहेका खड्का नगरपालिका वडा नम्बर 10 का 26 वर्षीय शिवामणि चौधरीलाई प्रहरीले लुकीछिपी बसेको अवस्थामा बेल्लाबाट पक्राउ गरेको जनाएको छ। सवारी ज्यान मुद्दा कसुरमा जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी कारवाही प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ। 2082 असोज 16 गते खडक नगरपालिका वडा नम्बर 11 मा दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा भएको दुर्घटनामा चालकसहित चिन्तामणि चौधरी र शोभिन कुमार चौधरीको उपचारको क्रममा मृत्यु भएको थियो। यसैगरी अग्रिसायर कृष्ण सवर्ण गाउँपालिका वडा नम्बर 6 मा गुडिरहेको गाडी रोकी सिसा फुटाउने र गालीगलौज गरी अभद्र व्यवहार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही गाउँपालिका वडा नम्बर 6 का 30 वर्षीय सन्तोष मण्डल र 33 वर्षीय सञ्जय चौधरी रहेका छन्। राजेन्द्र प्रसाद शाहको जाहेरीको आधारमा उनीहरूलाई नियन्त्रणमा लिई अभद्र व्यवहारको कसुरमा मुद्दा दर्ता गरी जिल्ला प्रशासन कार्यालयबाट 4 दिनको म्याद थप गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको।